आज यदि साँच्चै रवि लामिछानेले थेलामा आउने व्यक्तिलाई उपचार नगरेर कुनै गाडीमा आउने व्यक्तिलाई उपचार गर्छन् भने पीडितले साँच्चै पनि रवि लामिछानेले मलाई अवहेलना गरेकै हो भन्ने किसिमको वातावरण उहाँले प्रमाणहरू दिन सक्नुहुन्छ भने मैले नै भन्न सक्छु कि रवि लामिछाने मुर्दाबाद। यो सरकारको त कामै छैन। अब सरकारले त न अक्सिजन दिन सक्छ न औषधि दिन सक्छ, एउटा सिटामोलसम्म दिन नसक्ने सरकारले अब सिलिन्डर ग्यास ल्याउँछ मलाई बचाउँछ भन्नु चाहिँ हाम्रो एउटा जन्मिएको छैन। ताकि गङ्गा चौधरी हुनुहुन्छ, उहाँलाई पनि ढाल्ने विभिन्न किसिमका खेलहरू षड्यन्त्रहरू भइराखेका छन्।
अस्ति यही बिचमा पनि उहाँलाई चाहिँ सिलिन्डर चोरेको आरोपहरू विभिन्न किन हुन्छ भने
त्यस्तो अवस्थाको कारणले गर्दाखेरि राम्रो काम गर्नेलाई यहाँ समर्थन गरिँदैन, भर्याङ चढ्नेलाई खुट्किलो दिइँदैन, खुट्टा तानिन्छ। यो देश त्यस्तो देशका नागरिक।
दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। दर्शकबिन, यति बेला देशमा निकै ठुलो समस्या परिरहेको छ। देशमा निम्तिएको कोरोना भाइरसका कारण यति बेला मृत्युदरको सङ्ख्या न गन्न सक्छौँ न भन्न सक्छौँ। प्रत्येक सेकेन्ड सेकेन्डमा मान्छेहरू मरिरहेको छ।
खोप पनि बनिसकेको छ भनेर हामी समाचार सुन्छौँ, तर ती खोपहरू कहाँ बने? सरकारले किन आयात गर्न सकेन त? किन खरिद गर्न सकेन? के जनताको स्वास्थ्यप्रति सरकारले खेलवाड गरेकै
हेर्दै गर्दाखेरि पछिल्लो चरण कोरोना भाइरसबाट निम्तिएका विभिन्न समस्याहरूलाई हेर्दै जाँदा कता कता आज यसरी प्रष्ट रूपमा बोल्न नसकिरहेको भान भइरहेको छ। यति बेला अस्पष्ट ढङ्गबाट प्रस्तुत भइरहेको यो अवस्था सिर्जना भएको म आफूले आफूलाई महसुस गरिरहेको छु।
पछि औषधि दिएर त भएन, मरेपछि सिलिन्डर ग्यास अक्सिजन लगाएर त भएन जनतालाई।
देशमा
त्यस कारणले गर्नुपर्ने समयमा सरकारले गर्न सकेन, किनभने अझ पनि धेरै समय छ।
कोरोना भाइरस जब आयो त्यस पछाडि सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढ्दै जान लागिरहँदा यति बेला सरकार निरही बनिरहेको छ। देशमा परेको समस्यालाई राम्रोसँग बुझ्न सकिरहेको छैन भन्ने जनगुनासो आइरहेको छ र दिन प्रतिदिन मान्छेहरू
अझै त्यत्रो जनसङ्ख्यालाई बचाउने जिम्मेवार त सरकारमा छ नि, त्यो समय त छ नि, पर्याप्त समय हुँदा हुँदै पनि अहिले पनि सरकारले खालि सत्ताको खिचातानी, कुर्सीको खिचातानी गरिराखेको छ। कुन दल कहाँ के, भ्रष्टाचारमा लिप्त सरकार, त्यो गरेको कारणले आज जनताले चाहिँ सरकारप्रति प्रश्न उठाउन बाध्य भएका छन्। यो
अक्सिजनका अभावका कारणले मान्छे हस्पिटलमै छटपटाउँदै गर्दा मर्ने एउटा स्थिति सिर्जना हुँदै गर्दाखेरि पनि सरकार किन मौन छ त? सरकारले केही पनि गरेको छैन भन्ने गुनासो आइरहेको छ।
सरकारको त कामै छैन। अब सरकारले त न अक्सिजन दिन सक्छ न औषधि दिन सक्छ, एउटा सिटामोलसम्म दिन नसक्ने सरकारले।
सरकारभन्दा पनि व्यक्तिहरू धनी भइसके, सिलिन्डरको धनी, अक्सिजनको धनी। एकजना व्यक्तिको घरमा, एकजना सांसदको घरमा यति बेला सयौँभन्दा बढी सिलिन्डरहरू भेटिन थालेका छन्। छापा मार्दै जाँदा यसरी चाहिँ एउटा व्यक्तिको घरमा सयौँ सिलिन्डर भेटिनु र जो चाहिँ मृत्युसँग लडिरहेको छ त्यही पीडित परिवारले एउटा सिलिन्डर नपाउनु, अक्सिजन नपाउनु, यो देशको विडम्बना सम्झिँदा आज एउटा रिपोर्ट यहाँहरूको माझमा सार्वजनिक गर्ने चेष्टा गरिरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। र राष्ट्रिय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि मेरो हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
यति बेला कोरोना भाइरस कोभिड-19का कारणले देशमा निकै ठुलो भयावह स्थिति सिर्जना भएको छ र सँगै दाह संस्कार गर्ने ठाउँ छैन। बाउले छोराको दाह संस्कार गर्दै गर्दा त्यही घरबाट अर्को लास निस्कियो रे भन्ने एउटा स्थिति सिर्जना भएको छ देशमा। यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने विश्वभरि नै एउटा कोरोना महामारीको कारणले आक्रान्त बनाएको अवस्था छ र यो अवस्था हुँदाहुँदै हामीले जुन अभिभावकत्व निर्वाह गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ तीन तहको सरकार बनायौँ, तर अहिलेको यो सरकारले चाहिँ कुनै पनि पक्षमा जनताको जनचासो अनुसारको काम चाहिँ गर्न सकेन। किनभने विभिन्न हस्पिटलहरूमा अक्सिजनको अभाव छ, विभिन्न हस्पिटलहरूमा भेन्टिलेटरको अभाव छ भने अब जनताले आफ्नो स्वास्थ्यको लागि अब के चाहिँ गर्न सक्छ त? आफ्नो अभिभावकत्व निर्वाह गर्ने सरकारले, जनतालाई सुरक्षा दिने सरकारले आज जनताको सुरक्षा गर्न सक्दैन, जनताको ज्यानको सुरक्षा गर्न सक्दैन भने अथवा कोरोना महामारीलाई रोकथाम गर्नको निम्ति कुनै पनि पहल कदमलाई अगाडि बढाउन सक्दैन भने यो सरकारको कुनै पनि काम छैन।
र अहिलेसम्म कुनै पनि काम गरेको छैन भनेर म यो अभिव्यक्ति दिन चाहन्छु। किनभने आज जनताले के चाहेको छ? जनताले अक्सिजन चाहेको छ, जनताले सिलिन्डर चाहेको छ। आज देशमा चाइनाबाट पनि अक्सिजन आउँदैछ, सिलिन्डरहरू आउँदैछ भन्ने पर्याप्त खबरहरू हामी सुन्छौँ, तर ती अक्सिजनका सिलिन्डरहरू कहाँ गइराखेको छ? कुनै दलालले लुकाइराखेको छ अथवा कुनै नेताको घरमा थुपारेर राखिएको होला, तर जनताले अहिलेसम्म त्यो अक्सिजन पाउन सकेको छैन। त्यसकारण यो सरकारप्रति म आफ्नो अभिव्यक्ति के राख्न चाहन्छु भने यो सरकारले चाहिँ जनताको इच्छा र आकाङ्क्षा अनुसार कुनै पनि काम गर्न सकेको छैन। यो सरकारले गर्न सक्ने काम भनेको दलाल गर्न सक्छ, भ्रष्टाचारी गर्न सक्छ, कसैलाई जनताको एउटा इच्छा चाहनानुसार काम नगरेर कसैलाई धनी बनाउने, रातारात धनी बनाउने काम गरेको छ, आफ्नो कार्यकर्तालाई धनी बनाउने काम गरेको छ, तर जनताको जनस्वास्थ्य अनुसारको काम गर्न सकेन। यो चाहिँ मेरो अभिव्यक्ति हो।
जस्तो जनता अहिले भोकभोकै मर्नुपर्ने एउटा स्थिति छ, त्योभन्दा त अझ ठुलो कुरा अक्सिजन नपाएर, जाकि हामीले अक्सिजन लिनको लागि अपर्याप्त रूपमा चाहिँ वर्षौँ वर्षौँका पुस्ताका कुराहरूलाई हेर्दै जाँदाखेरि पनि अक्सिजनको अभावले चाहिँ देशमा यतिजना मरे भन्ने त यो पहिलो रेकर्ड नै हो। ताकि हामीलाई अक्सिजन लिन फ्याँक्न त हामीलाई त्यो पैसा पर्ने सम्मका कुराहरू त छैनन्, तर पनि आज त्यो दिन आइपुगेको छ, त्यो स्थिति भोग्नु परेको छ। र सँगै यो अवस्थामा जसरी तपाईँले सरकारले केही गरेन भन्ने कुराहरू ल्याउनु भयो, सरकारले के चाहिँ गर्नु पर्थ्यो? दिनादिनी मान्छेहरू मरिरहँदा के चाहिँ गर्नु पर्थ्यो र चाहिँ जनताले चाहिँ अहिले सरकारले चाहिँ हामीलाई गरेको अथवा चाहिँ न्याय दिलाएको अनुभूति गर्थ्यो होला? तपाईँको विचारमा चाहिँ सरकारले के के चाहिँ गर्नु पर्थ्यो ताकि यसरी चाहिँ देशमा यत्रो ठुलो समस्या विकराल रूपमा फैलिरहँदा?
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। सरकारले चाहिँ यो अवस्थामा के गर्न सक्थ्यो भने हरेक हस्पिटलमा सिलिन्डरहरूको अभाव नहोस्, खोपको अभाव नहोस्, किनभने विश्वमा अब समाचार आउँदैछ कि खोप पनि बनिसकेको छ भनेर हामी समाचार सुन्छौँ, तर ती खोपहरू कहाँ बने? सरकारले किन आयात गर्न सकेन त? किन खरिद गर्न सकेन? के जनताको स्वास्थ्यप्रति सरकारले खेलवाड गरेकै हो भन्ने जनताको एउटा चासोको विषय भएको छ। किनभने सरकारले खोप बनेको छ भने जनतालाई बचाउनको निम्ति ल्याउने कि नल्याउने, कहिले ल्याउने? मरेपछि औषधि दिएर त भएन, मरेपछि सिलिन्डर ग्यास अक्सिजन लगाएर त भएन जनतालाई। त्यस कारणले गर्नुपर्ने समयमा सरकारले गर्न सकेन, किनभने अझ पनि धेरै समय छ। देशको 4 करोड जनतामध्ये अधिकांश लाख, 1.5 लाख, 2 लाख जति पुग्यो होला सङ्क्रमितको सङ्ख्या, तर यो अवस्थामा अझै त्यत्रो जनसङ्ख्यालाई बचाउने जिम्मेवार त सरकारमा छ नि, त्यो समय त छ नि। पर्याप्त समय हुँदा हुँदै पनि अहिले पनि सरकारले खालि सत्ताको खिचातानी, कुर्सीको खिचातानी गरिराखेको छ। कुन दल कहाँ के, भ्रष्टाचारमा लिप्त सरकार, त्यो गरेको कारणले आज जनताले चाहिँ सरकारप्रति प्रश्न उठाउन बाध्य भएका छन्। यो प्रश्न मात्रै होइन, नेपाली जनताले आफूले चुनेका जनप्रतिनिधिप्रति एउटा अफसोस महसुस गर्ने अवस्था पनि आएको छ।
जस्तो अब सरकारले गरेन भनिरहँदा सरकार मातहतका मान्छे कोहीले गरिनन् अथवा अहिलेका चाहिँ कुनै सांसदले त्यो खालको चाहिँ माहौलको सिर्जना गरिनन् भन्ने हो, अथवा चाहिँ केपी ओलीको सरकार अथवा केपीले मात्रै गरेन भन्ने हो। धेरै उदाहरण पनि देख्न सक्छौँ। ताकि अहिले सांसद गङ्गा चौधरीको विषयलाई हेर्दै गर्दाखेरि पनि निकै धेरै राम्रो काम गरिरहेको, उहाँले चाहिँ सकारात्मक रेस्पोन्सहरू पाइरहेको एउटा परिप्रेक्ष्य छ हैन। तपाईँको चाहिँ यो विषयमा के भन्नुहुन्छ ताकि चाहिँ कुनै कुनै सरकारकै मातहतका मान्छेहरू पनि अथवा सरकार को एउटा ठाउँमा पुगेका मान्छेहरू पनि, देश हाँक्ने ठाउँमा पुगेका मान्छेहरू पनि यो विषयसँग गौण तरिकाले प्रस्तुत रहिरहेको एउटा अवस्था पनि छ।
तपाईँले भनेको एकदम म स्वीकार्छु। त्यो चाहिँ के हो भने आज राम्रो काम गर्नलाई पक्ष प्रतिपक्ष, सरकार अथवा प्रतिपक्षमा रहेको दल भन्न मिल्दैन, किनभने जनता बचाउने अभियानमा अहिले नेकपाको सरकार होला, एमालेको सरकार होला, तर काङ्ग्रेसले पनि त्यसमा समर्थन गर्नुपर्छ। जति नेपालका जति पनि दलहरू छन् राम्रो कामको लागि सबैले समर्थन गर्नुपर्छ, किनभने यो कुनै सत्ताको खिचातानी होइन। जनताको स्वास्थ्यलाई कसरी बचाउने अथवा आम नेपाली दाजुभाइ चाहिँ यो कोरोना महामारीको अवस्थामा कसरी बच्ने बाँच्ने भन्ने कुरा छ। अनि म चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने विभिन्न सांसदहरू हुनुहुन्छ, विभिन्न सांसदमा प्रस्तुत हुने विभिन्न जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के गरिरहनु भएको छ भने गङ्गा चौधरीको विषयलाई तपाईँले ल्याउनु भयो, उहाँको विषयमा म चाहिँ के भन्न चाहन्छु भने उहाँ चाहिँ संसदमा जनताको स्वास्थ्यको लागि जनतालाई कसरी जोगाउन सकिन्छ, पर्याप्त मात्रामा अक्सिजनहरू कसरी विभिन्न हस्पिटलहरूमा पुर्याउन सकिन्छ भनेर संसदमा धेरैचोटि बहस गरेको सांसद हो। उहाँ जस्तै सांसद नेपालमा अरू भइदिएको भए आज कतिपय अवस्थामा कतिपय ठाउँहरूमा धेरै सङ्ख्यामा ज्यान गुमाइराखेका छन्, तर ती ज्यान गुमाउनेको सङ्ख्यामा न्यूनीकरण गर्न सकिन्थ्यो होला भन्ने चाहिँ मेरो चासो हो।
यो देशको अन्य सांसदहरू गङ्गा चौधरी जस्तै नबन्न सक्नु किन बन्न सकेनन् होला?
अब सबैलाई आफ्नो स्वार्थ छ, सबैलाई आफ्नो भविष्य कसरी बनाउने, आफ्नो कार्यकर्तालाई कसरी ठाउँ लगाउने भन्ने छ। यो देशको लागि, यो समाजको लागि अथवा नेपाल राष्ट्रको लागि आफ्नो चासो दिने व्यक्ति अहिलेसम्म जन्मिएको छैन। ताकि गङ्गा चौधरी हुनुहुन्छ, उहाँलाई पनि ढाल्ने विभिन्न किसिमका खेलहरू, षड्यन्त्रहरू भइराखेका छन्।
र अस्ति यही बिचमा पनि उहाँलाई चाहिँ सिलिन्डर चोरेको आरोपहरू, विभिन्न खिचातानीहरू भइरहेको छन्।
त्यस्तो अवस्थाको कारणले गर्दाखेरि
तपाईँले उहाँसँग उहाँका हर कार्यहरूलाई हेर्दै गर्दाखेरि यो विषयमा के भन्नुहुन्छ? गङ्गा चौधरीलाई त्यो किसिमको आरोप फसाउने नियत, राम्रै काम गर्दाखेरि पनि यसो किन हुन्छ भने?
राम्रो काम गर्नेलाई यहाँ समर्थन गरिँदैन, भर्याङ चढ्नेलाई खुट्किलो दिइँदैन, खुट्टा तानिन्छ। यो देश त्यस्तो देशका नागरिक हौँ हामी। त्यसकारण गङ्गा चौधरीले कुनै बिरामीलाई बचाउनको निम्ति कुनै हस्पिटलमा अपर्याप्त मात्रामा अक्सिजन भइरहँदाखेरि सिलिन्डर ग्यास पठाउनु भयो होला, त्यो एउटा कुरा हो। तर चोरेरै घरमा लुकाउनु भयो, उहाँले मुखमा लगाउनु भयो भन्ने कुरा गलत कुरा हो। त्यसकारण सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के बुझ्नुपर्छ भने हामीले चाहिँ गु र गोबरलाई छुट्याउन सक्नुपर्छ। कसले राम्रो गर्दैछ अनि कसले नराम्रो गर्दैछ त्यो विषयलाई चाहिँ हामीले नियाल्न सक्नुपर्छ, त्यसको निचोड दिन सक्नुपर्छ, त्यसको निर्णायक भूमिका पनि जनताले अब दिन सक्नुपर्छ भन्ने भनाइ चाहिँ।
यति बेला अक्सिजनको मात्रा कमी भइसके पछाडि देशका जनताले निकै ठुलो दुःख खेप्नु परिरहेको छ। निकै धेरै हामी पीडामा छौँ। हस्पिटलमा जाँदै गर्दाखेरि धेरैजना चाहिँ एकदमै असजिलो महसुस गरिरहेका छन्। त्यहाँ चाहिँ एकदमै अक्सिजन नपाएर छटपटाइरहेको हामीले त्यो कारुणिक दृश्यहरू देखिरहेका छौँ। यो बिचमा यति बेला राज्यबाट आएको अथवा चाहिँ बाहिरी राष्ट्रले सहयोग गरेका सिलिन्डरहरू, अक्सिजनहरू खास कहाँ गइरहेको छ? त्यो त बिरामी कहाँ पुग्नुपर्ने होइन र खासमा
अब कुनै व्यापारी, कुनै दलालीहरूले आफ्नो स्वार्थमा, आफ्नो आपूर्तिको लागि घरमा लुकाएर राखेको हुनसक्छ अथवा
हुन सक्छ कि छन् भन्ने तपाईँको चाहिँ धारणा
छन्। अब हामी प्रमाण खोज्दै गयो भने त्यो प्रमाणहरू पनि हामी देखाउन सक्छौँ, किनभने विभिन्न ठाउँहरूमा आफ्नो लागि सञ्चित गरेर राखिराखेको छ। मान्छेले कम मूल्यमा बिक्री हुने सिलिन्डर अथवा अक्सिजनलाई धेरै मूल्य पार्नको निम्ति पनि आफ्नो व्यापारिक प्रयोजनको लागि राख्ने प्रवृत्ति पनि भइराखेको छ। त्यसकारण पर्याप्त मात्रामा सिलिन्डरहरू आउँदैछ, अक्सिजनहरू आउँदैछ, विभिन्न हस्पिटलहरूमा अक्सिजनको प्लान्टहरू जडान गरिँदैछ, तर पर्याप्त मात्रामा अक्सिजन किन भएन भन्ने नै प्रश्न हो। त्यसकारणले अब अक्सिजन पर्याप्त मात्रामा हुँदाहुँदै, उत्पादन गर्ने क्षमता हुँदाहुँदै पनि सिलिन्डर छैन। सिलिन्डर कहाँ छ भन्दा कुनै सांसदको घरमा होला, कुनै व्यापारीको घरमा होला, कुनै सरकारले मन पराएको व्यक्तिको घरमा होला। यहाँ चाहिँ विभिन्न तेस्रो पक्षले चाहिँ फाइदा उठाइराखेको छ, दलाल गर्नेहरूले चाहिँ यहाँ फाइदा उठाउँदैछन्।
के प्रमाण छ तपाईँको? जस्तो कि सिलिन्डरहरू सरकारकै पक्षको मान्छेको घरमा छ भन्ने कुराहरूलाई ल्याइरहँदा यो अफवाहकै रूपमा चाहिँ भनिएका कुराहरू हुन् कि भन्ने पनि दर्शकहरूलाई लाग्न सक्छ।
कुनै साधारण किसिमको व्यक्तिले त्यस्तो घृणित कार्य गर्न सक्दैन। मेरो भनाइ चाहिँ के हो भने आज मैले त्यो अक्सिजनको सिलिन्डर लुकाएर राख्ने शक्ति अनि सामर्थ्य ममा हुँदैन। त्यो आँट त्यसले गर्छ जसलाई चाहिँ राजनीतिक संरक्षण गरिराखेको हुन्छ। दलाल प्रवृत्तिको कारणले दलाली गर्नको निम्ति दुई पैसा आफूले नाफा कमाउनको निम्ति त्यस्तो किसिमको प्रवृत्तिहरू गरिराखेको छ कि मान्छेले अहिलेको अवस्थामा। त्यसकारण नेपाली जनताले पाउनुपर्ने सिलिन्डर अक्सिजनहरू पाइराखेको अवस्था छैन।
सरकारले गर्नुपर्ने काम, सरकारकै दायित्वभित्र पर्ने त्यस्ता कार्यहरू पनि अहिले सामाजिक अभियन्ता जो चाहिँ एक्लो रूपमा उत्रिएर समाजको लागि, समाजको हकहितका लागि, समाजमा रहेका नागरिकहरूको लागि, उनीहरूको भविष्य र अहिलेको यो स्थितिमा चाहिँ उहाँहरूको स्वास्थ्य सुधारका निमित्त निकै फिल्डमा खटेर यति सिलिन्डरहरू भित्र्याएको भन्ने प्रसङ्गका न्युजहरू आइरहेका छन्। यति बेला सामाजिक सञ्जालमा हामी प्रशस्त रूपमा देख्न सक्छौँ। सामाजिक अभियन्ताले यसरी चाहिँ लागि पर्यो भने यति धेरै सिलिन्डरहरू कोही व्यक्तिले लुकाइराखेको अवस्थामा भेट्न सक्दछ एउटा व्यक्तिले भने राज्य हाँक्ने अथवा चाहिँ सरकारले चाहिँ यो किन गर्न सक्दैन भन्ने कुराहरू पनि आउँछन् यो बिचमा।
अब राज्य सञ्चालन गर्ने विभिन्न व्यक्तिहरूले जुन सत्ता अनि शासनमा हुनुहुन्छ उहाँहरूले बुझ्ने कुरा चाहिँ के हो भने उहाँले यो नेपालको सम्पूर्ण भौगोलिक बनावटलाई अध्ययन गर्नुभएको छ, त्यसको संरचनालाई अध्ययन गर्नुभएको छ, ताकि हाम्रो नेपालमा कति जनसङ्ख्या छ, कति सिलिन्डर ल्याइयो भने चाहिँ पर्याप्त मात्रामा सिलिन्डरहरू, ग्यासहरू, अक्सिजनहरू दिन सकिन्छ भन्ने कुरा नै हो। आज रवि लामिछानेको विषयमा पनि धेरै कुरा आएको छ। उहाँले पनि हस्पिटल खोल्नुभयो जनताको स्वास्थ्यको लागि, जनताले उपचार भन्नको पाओस् भन्नको निम्ति हस्पिटल खोल्नुभयो। तर उहाँले पनि एउटा गल्ती चाहिँ के गरेको जस्तो सामाजिक सञ्जालमा आयो भने एउटा गाडीमा आउने व्यक्तिलाई चाहिँ उपचार गर्ने, एउटा ठेलामा आउने व्यक्तिलाई चाहिँ ठेलामा ल्याइएको दरिद्र गरिब व्यक्तिलाई चाहिँ उपचार नगर्ने अवस्था देखियो। के रवि लामिछानेले पनि पैसा कमाउनकै लागि हस्पिटल खोलेका हुन् त? के धनी व्यक्तिले मात्र यो संसारमा, यो पृथ्वीमा अथवा यस नेपालमा चाहिँ उपचार पाउने हो त भन्ने जनताको चासोको विषय हो। आज यदि साँच्चै रवि लामिछानेले ठेलामा आउने व्यक्तिलाई उपचार नगरेर कुनै गाडीमा आउने व्यक्तिलाई उपचार गर्छन् भने रवि लामिछाने पनि आज धेरै नेपालीले रवि लामिछाने जिन्दाबाद भनेर भनेको अवस्था छ। तर म चाहिँ के भन्न चाहन्छु, यदि त्यो घृणित कार्य रवि लामिछानेले पक्कै गरेको हो भने पीडक अनि पीडितलाई थाहा होला त्यो विषय, पीडितले साँच्चै पनि रवि लामिछानेले मलाई अवहेलना गरेकै हो भन्ने किसिमको वातावरण उहाँले प्रमाणहरू दिन सक्नुहुन्छ भने मैले नै भन्न सक्छु कि रवि लामिछाने मुर्दाबाद। किनभने आज नेपालमा रवि लामिछानेको वाइवाइ भइराखेको छ। रवि लामिछानेले चाहिँ सबैले जिन्दाबाद भन्दै गर्दाखेरि जनताले हामी यो भनाइ, एउटा भनाइ चाहिँ के छ भने कसैले औँला दियो भने त्यसले हातै निल्न खोज्छ भन्ने अवस्था छ। आज जनताले रवि लामिछानेलाई साथ अनि सपोर्ट माया गर्दा गर्दै पनि आज धनी व्यक्तिहरूको लागि मात्रै हस्पिटल हुने, गरिबलाई नहुने, त्यसो भए किन खोलेको त्यो हस्पिटल भन्ने जनताको एउटा चासोको विषय हो।
यो विषयलाई चाहिँ यहीँनिर क्लोज गरौँ, किनभने यो देशमा आएको अहिलेको कोरोनाको बिचमा पनि विभिन्न समस्याहरू आइ नै रहन्छन् र यो विषयलाई मैले थोरै टच गर्न खोजेको मात्रै। र दर्शकहरूलाई धेरै थाहा हुनसक्छ, धेरै विषयमा चाहिँ जान्न चाहिराख्नु भएको हुन्छ। जसरी आज सरकारले केही गरेन भन्ने त्यो तरिकाले प्रस्तुत भइरहँदा तपाईँ पनि विपक्षी दलको व्यक्ति हुन सक्नुहुन्छ कि, विपक्षी पार्टीको मान्छे हुन सक्नुहुन्छ कि, ताकि अहिले केपी ओली सरकारको चाहिँ विरोधमा चाहिँ उत्रियो कि यो फलानु पनि कुनै राजनीतिक झन्डा ओढेको मान्छे हो कि भन्ने खालको कुराहरू पनि आउन सक्छ।
होइन, हामीमा एउटा चेतना छ, चेतनालाई हामीले सही ठाउँमा प्रयोग गर्नुपर्छ। पक्ष वा विपक्ष भएको कारणले प्रतिपक्षमा रहेर प्रतिपक्षकै कुरा गर्ने अथवा त्यस्तो कि विरोध गर्ने भन्ने कुरा हुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भने मैले अघि पनि भने, राम्रो कामको लागि सबैले समर्थन गरौँ, चाहे आफ्नै बाउ किन नहोस्, त्यसले भ्रष्टाचार गर्छ, कुनै गलत कार्य गर्छ भने त्यसलाई समर्थन गर्ने कि विरोधमा उत्रिने भन्ने कुरा हो। आज सरकारले नराम्रो गर्दा गर्दै म पनि सरकारकै पक्षको मान्छे हो, म पनि सरकारकै पक्षलाई, सरकारलाई नै माथि उठाउनुको निम्ति, सरकारलाई जिताउनको निम्ति, जनप्रतिनिधित्व गर्नको निम्ति, जनप्रतिनिधिलाई चुन्नको निम्ति मैले पनि समर्थन गरेको होला कुनै न कुनै माध्यमबाट। किनभने म पनि नेपाली जनता हो, म पनि नेपाली नागरिक हो। म नेपाली नागरिक भइसकेपछि नेपालमा भएका हरेक गतिविधिहरू सञ्चालन हुँदै गर्दा मेरो साथ अनि समर्थन रहन्छ। तर विपक्ष भएकै कारणले गर्दाखेरि अथवा विपक्ष भएको कारणले पो तपाईँ यस्तो गर्नुभएको हो भन्ने प्रश्न तपाईँ गर्नुहुन्छ भने रिजल्टले बताइराखेको छ नि। आज मान्छेहरू दिनौदिन मर्दैछ, हस्पिटलमा प्याक प्याक्ती भएर सास फेर्न नसकेर मर्दैछ। यसमा सरकारले के गरे त? गरेको भए त मान्छेहरू बाँच्न थिए, अक्सिजनको मात्रा पर्याप्त हुने थियो। यो त हामीले देखेकै विषय हो नि त, यो त कसैले भन्नुपर्ने विषय होइन, सुन्नुपर्ने विषय होइन, हामी देखिराखेका छौँ। प्रत्यक्ष आँखाको दर्शी हुँदा पनि, प्रत्यक्षदर्शी हुँदा पनि हामीले यो कुरो बोल्न सक्दैनौँ भने हामी पनि सरकारकै गलत कार्यमा संलग्न छौँ भन्दा हुन्छ। एउटा भनाइ के छ भने घुस लिने मात्रै देशको शत्रु होइन, घुस दिने पनि शत्रु हो भने जस्तै यदि गलत कुराको गलत कदमलाई हामीले विरोध गर्न सकेनौँ भने हामीले पनि त्यो व्यक्तिलाई कुनै न कुनै माध्यमबाट सपोर्ट गरिराखेका हुन सक्छौँ। त्यसकारण म प्रतिपक्ष नै भएको कारणले सरकारको विरोध गरेको होइन। अहिले आम नेपाली जनताले नै यही आवाज उठाउँदैछ कि अहिलेको सरकारले चाहिँ केही पनि गर्न सकेन, बिरामीलाई जोगाउन सकेन, अक्सिजन दिन सकेन, हस्पिटलहरूमा अक्सिजनको प्लान्ट जडान गर्न सकेन, यावत सबै नेपालीले भन्दैछ। अनि मैले भन्नुमा म प्रतिपक्ष भएकै कारणले भने भन्नु चाहिँ गलत हो।
त्यो कुरा स्पष्ट पार्न चाहनुहुन्छ?
स्पष्ट पार्न चाहन्छु म।
अब जस्तो यति बेला अक्सिजनको कुरा मात्रै नल्याएर सामान्य रूपमा ज्वरो आयो भने हामीले सिटामोल खानको लागि नै एउटा ग्रामीणदेखि ल्याएर सहरी क्षेत्रका हस्पिटलहरूमा पनि यो एक किसिमको समस्या हामीले देखिरहेका छौँ। र अर्को कुरा, तपाईँ बिरामी हुनुभयो अथवा त आज तपाईँको गाउँको कोही व्यक्ति बिरामी भयो भने तुरुन्त हस्पिटल लगिन्छ, लगिसके पछाडि पनि उसको केसलाई तत्काल हेर्न मानिँदैन। यो एउटा अस्पतालको समस्या हो अथवा चाहिँ देशको समस्या हो।
जनस्वास्थ्यको विषयमा चाहिँ म के भन्न चाहन्छु भने जनता बचाउने अभियानमा कर्मचारीहरूले पनि त्यो किसिमको मन आफ्नो भावनालाई जगाउनु पर्यो कि कुनै पनि व्यक्तिलाई अथवा यसलाई उपचार गऱ्यो भने अलि बढी पैसा पाउँछु कि भन्ने खालको टिप्स दिएर काम गर्ने खालको वातावरण हुनु भएन। किनभने म सरकारलाई के भन्न चाहन्छु भने सरकारले चाहिँ उपयुक्त किसिमको नीति नियमहरू पारित गर्नुपर्छ। हस्पिटलका जनस्वास्थ्यबाट स्वास्थ्यसँग विभिन्न नीति नियमहरू बनाउँदै गर्दाखेरि उपयुक्त किसिमको स्वास्थ्य प्रणालीको एउटा मापदण्ड बनाउनुपर्छ, ताकि धमाधम भोलि यदि कुनै कर्मचारीले अवहेलना गरेको कोरोना भाइरसको बिरामीहरूलाई अथवा कुनै बिरामीलाई हस्पिटलमा भर्ना गर्दै गर्दाखेरि अवहेलना गरेको अवस्था आउँछ भने ती कर्मचारीले धमाधम कारबाही गरिदिने हो भने, त्यस्तो खालको नीति बनाउने हो भने सबैले सजग भएर काम गर्थ्यो। यहाँ त जसले जे गरे पनि हुन्छ। विकास गर्ने भन्दैमा अथवा जनस्वास्थ्य बचाउने भन्दैमा सरकारकै प्रधानमन्त्री आएर सुई लगाउने भन्ने विषय पनि होइन।
उपयुक्त किसिमको मापदण्डहरू बनाइदिने, कर्मचारीले राम्रोसँग काम गर्न सकोस्। यदि कुनै कर्मचारीले त्यस्तो किसिमको घृणित कार्य गर्छ भने त्यसलाई कारबाही गर्ने, कारबाहीको दायरामा ल्याउने वातावरण बन्यो भने सबैले चाहिँ स्वास्थ्य उपचार राम्रोसँग पाउँथे भन्ने भनाइ हो।
स्वास्थ्य सेवामा गएर सेवा तत्काल नपाउने सवालमा साँच्चीकै ती पीडित व्यक्तिहरूको लागि बोलिदिनु पर्यो भने, सरकार समक्ष केही आग्रह गर्नु पर्यो भने कस्तो किसिमको आग्रह रहन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने अहिलेको अवस्थामा कुनै पनि स्वास्थ्य कर्मीले त्यति बेला स्वास्थ्य उपचार राम्रो दिन सक्छ कि हरेक किसिमका मेटेरियलहरू उपयुक्त मात्रामा आपूर्ति भइराखेको छ। आज आपूर्ति गर्ने काम सरकारको हो, आपूर्ति मन्त्रालयको हो। आज अक्सिजनका सिलिन्डरहरू विदेशबाट ल्याइन्छ, तर हरेक हस्पिटलमा पुर्याउने त्यो नीति तथा नियमहरू बनेको छ कि छैन त? अथवा कुनै पनि हस्पिटलमा कुनै पनि उपकरण चाहिन्छ भने त्यो उपकरण सम्बन्धित हस्पिटलमा छ कि छैन त? सरकारले पुर्याउन सकेको छ कि छैन? अथवा पुग्दा पनि स्वास्थ्य कर्मीहरूले त्यस्तो खालको वातावरण सिर्जना गरेको अवस्था हो कि? त्यसको बारेमा छानबिन हुन जरुरी छ। र म सरकारलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामी कोरोना महामारीको विशेष सन्दर्भमा छौँ। आज विश्व नै आक्रान्त भइराखेको छ, विभिन्न शक्तिशाली मुलुकहरू पनि आक्रान्त हुँदै गर्दाखेरि हाम्रो नेपाल, कमजोर नेपाल पनि, हामी चाहिँ नेपाली, हामी विभिन्न परिस्थिति हामी कमजोर छौँ। आर्थिक प्रणाली, राजनीतिक प्रणाली, विभिन्न प्रणालीमा हामी कमजोर हुँदै गर्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ भने उपयुक्त किसिमको नीति तथा नियमहरू पारित गरौँ अनि सरकारले दिएको विभिन्न किसिमका नीति नियमहरू जनताले पनि मान्ने गरौँ। आज हामी विभिन्न ठाउँमा हेर्छौँ, विभिन्न ठाउँमा जनताहरू फुर्सदको तरिकाले घुमिराखेको अवस्था पनि हामी देखिराखेको छौँ। सरकारले दिएको मापदण्ड अथवा सरकारले जारी गरेको आदेश त हामीले पनि मान्नुपर्छ भन्ने हाम्रो भनाइ हो, मेरो भनाइ हो। र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहन्छु भने यस्तो अवस्थामा हामीले हाम्रो स्वास्थ्य हामीले आफै बचाउने अभियान हामी चलाउनुपर्छ। आफ्नो स्वास्थ्य आफै बचाउँ। एउटा पहिला योभन्दा धेरै वर्ष पहिला एउटा अभियान थियो, आफ्नो गाउँ आफै बनाऊ। अहिले चाहिँ आफ्नो ज्यान आफै बचाउँ भन्ने अभियान चाहिँ हामीले अब चलाउन जरुरी छ भन्ने चाहिँ मेरो भनाइ हो।
के भन्नुहुन्छ अन्त्यमा आजको विषय, ताकि कोरोना र देशमा निम्तिएको एउटा विकराल समस्याको रूपमा जो कोरोना भाइरस आएको छ र कोरोना भाइरसले निम्ति आएको एउटा समस्या र विपत्ति र सँगसँगै आइलाग्ने समस्या र सरकारले नगरिरहेका काम कारबाहीका विषयमा र सरकार नै निरही बन्दै गइरहेको विषयमा चाहिँ हामीले
होइन, यो सरकारको त कुरै नगर्दा हुन्छ। यो सरकारले त लिखित रूपमै भनिसक्यो हामी अब केही गर्न सक्दैनौँ भनेर भनिसक्यो। तपाईँले विभिन्न न्युजहरू हेर्नुभएको छ, गृह मन्त्रालयको आधिकारिक सूचनै आइसक्यो कि हामी अब सरकारको तर्फबाट हामीले केही गर्न सक्दैनौँ भनेर हात जोडिसकेको अवस्था छ।
अब कसले गर्छ त?
सरकारले नै गर्न सक्दैन भने अब जनता जाग्नु पर्यो। उपयुक्त किसिमको मापदण्डहरू बनाउँछ यदि सरकारले भने त्यो हामीले मान्नु पर्यो। मैले अघि भने जस्तै आफ्नो ज्यान आफै बचाउँ। अब म चाहिँ कसरी बाँच्न सक्छु भन्ने हो कि यो सरकारको त कामै छैन। अब सरकारले त न अक्सिजन दिन सक्छ न औषधि दिन सक्छ, एउटा सिटामोलसम्म दिन नसक्ने सरकारले अब सिलिन्डर ग्यास ल्याउँछ मलाई बचाउँछ भन्नु चाहिँ हाम्रो एउटा मूर्खता मात्रै हो। यो सरकारको कुनै भर नपरोस्। यो सरकारले जनस्वास्थ्यको मापदण्ड अनुसारको कुनै पनि काम गर्न सकेको छैन। त्यसकारण जनतालाई घरमा मात्रै थुनेर अब जनता बाँच्छ भन्ने अवस्था पनि होइन।
तर हामी सुरक्षित रहिरहँदा पनि, सुरक्षित रहने उपायहरू अपनाइरहँदा पनि बिचमा चाहिँ सङ्क्रमित भएर गरिब जनता हस्पिटलको बेडमा पुग्यो भने त आस्था गर्नुपर्छ नि त, उसको आर्थिक स्थितिले भ्याउँदैन।
यो सरकार होइन, दुखी जनताले कसैप्रति आशा राख्नु एकदम त्यो एउटा सामान्य कुरा हो। यदि मसँग छैन भने म तपाईँ हजुरसँग आश राख्छु, तर यो सरकारले गर्न सक्दैन भनेर हात खुट्टा झिक्दा पनि हामीले सरकार हो गर्छ नै सरकारले भनेर सरकारले ढोकिरहनु उपयुक्त हुँदैन। हामीले चाहिँ अब विकल्प खोज्नुपर्छ, कसरी यो महामारीबाट बच्न सकिन्छ भनेर एउटा विकल्प हामीले खोज्यौँ भने चाहिँ त्यसले हामीलाई बचाउँछ। यो सरकारको भर पर्यो भने सम्पूर्ण जनता नै मासिन सक्ने अवस्था आउन सक्छ। त्यसकारण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सुरक्षित रहनुहोस्, यो सरकारको भर नपर्नुहोस्। यो सरकारले अक्सिजन दिलाएर होला यहाँ अक्सिजन सिलिन्डर दिन्छ अनि हस्पिटलमा बेड पाइन्छ भन्ने कुराको हामी अपेक्षा गर्न थाल्यो भने आफूले नै आफूलाई धोका हुनेछ। त्यसकारण सम्पूर्ण नेपालीहरूले चाहिँ अब के बुझ्नु पर्यो भने आफ्नो ज्यान चाहिँ म आफै बचाउने कोसिस गर्नेछु भनेर भन्दा चाहिँ राम्रो होला।
यही नै आजको सन्देश रहन्छ।
यही नै मेरो सन्देश हो।
आफू जिम्मेवार बनाऊ, गैर जिम्मेवारी नबनाऊ,
आफू जिम्मेवार बनाऊ नबनाऊ, यस्ता विषयहरूलाई चाहिँ हामी बुझ्नुपर्ने अवस्था आउँछ। किनभने महामारी छ सबैलाई थाहा छ, सरकारले के गर्न सक्दैन त्यो पनि सबैलाई थाहा छ। तर अब यो विषयमा उसले पनि सक्दैन यसले पनि सक्दैन भनेर मात्र पनि हुँदैन। फेरि सचेत त आफू रहनु पर्यो, आफ्नो ज्यान त आफै बचाउनु पर्यो।
सचेत रहन त आफूले त।
मैले के गर्दा चाहिँ कोरोनाबाट मुक्त हुन सक्छु अथवा कोरोना भाइरसबाट अलि टाढा रहन सक्छु भन्ने किसिमको त्यो चेतनाको विकास चाहिँ अब स्वयं व्यक्तिले नै गर्न जरुरी छ। यो सरकारको भर परियो भने अकालमै ज्यान जान सक्ने सम्भावना खतराहरू देखिरहेको छु मैले।
हस्, व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। एउटा के भनाइहरू राख्ने एउटा समय दिनुभयो, त्यसकारण तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि आफू सुरक्षित रहनुहोस्, आफ्नो ज्यान जोगाउनुहोस् र भोलिको दिनमा हामीले गर्नुपर्ने काम भोलि गरौँला, तर अहिलेको अवस्थामा चाहिँ हामी बाँचौँ, बाँचेपछि नै संसार देख्ने हो भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।